दर्शकबिन नमस्कार। यतिखेर हामी झापा जिल्लाको चन्द्र बस्तीमा आइपुगेका छौँ। 6 यो पछाडि घर हेरिराख्नु भएको छ, जुन घरमा चाहिँ हिजो मात्र एउटा घटना घटेको थियो। आज यही घटनाको विषयलाई लिएर हामी रिपोर्टिङ गर्न लागि यहाँ आइपुगेका छौँ। के भएको थियो, कसरी यो घटना घट्यो, हामी सम्पूर्ण जानकारी यहाँहरूमा राख्नेछौँ। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै विभिन्न अनलाइन मिडियाबाट हामीले यो भिडियो प्रसारण गरिरहेका छौँ। दर्शकबिन यहाँले हेरिराख्नु भएको छ प्रेममा यतिखेर हामी चन्द्र बस्तीमा 6मा आइपुगेको छ, झापा जिल्लाको। यतिखेर यो मृत शव बोक्नको लागि बाँसको यो बनाइरहेको छ, जुन यसैमा चाहिँ शव बोकेर चाहिँ अन्त्येष्टिको लागि लाने जानकारी हामीलाई थाहा भइसकेको छ र यो ब्रेकिङ न्युज यहाँहरू समक्ष लिएर आएका छौँ दर्शकबिन। र कसरी घट्यो भन्ने कुरो अझै पनि खुलिरहेको छैन र के भएको थियो भन्ने कुरो अझै पनि पुरा जानकारी भएको छैन। यहाँहरूले प्रत्यक्ष रूपमा हामीले यो ब्रेकिङ न्युज मार्फत चाहिँ दिइरहेका छौँ दर्शकबिन। आउनुहोस् दर्शकबिन, अब हामीसँग अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग कुरा गरौँ।
हुनुहुन्छ, उहाँसँग हामी के कुराकानी गरेर हामी घटनास्थलसम्म जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवा नमस्कार। नमस्कार, तपाईँको नाम भन्नु त?
मेरो नाम अब्बास हो।
तपाईँले पहिलोचोटि देख्नुभयो घटना कस्तो थियो सुरुदेखि भनिदिनुहोस् त।
पहिलाचोटि होइन, 8-10 जना मान्छे थियो त्यहाँ, तर लास नेरी थिएन, अलिक परतिर थियो। अनिखेरि सबैलाई शङ्का थियो कि जिउँदैछ भन्ने, तर उसको बुहारीले यसो पानीले मुख पुस्दाखेरि छैन। अनि त्यहाँदेखि हल्ला भयो, अनि मान्छे सबै भेला भए, अनि सबै भेला भएर अनिखेरि त्यो त्यतिकै त्यतिकै भयो। अनि रुद्रे भाइले उहाँ चौकीमा फोन गरे, फोन गर्दा पनि फोन उठाउँदैन। आधी घन्टा पछाडि आए, आधी घन्टा पछाडि आएपछि अनिखेरि सबैतिर मान्छे मोटरसाइकल लिएर कुदाकुद कुदाकुद गर्दा गर्दा पनि
जस्तो तपाईँ आइपुग्दाखेरि होइन कस्तो अवस्थामा थियो सब?
हजुर
त्यतिखेर छुरा प्रहार गरिरहेको थियो कि होइन गरिसकेको थियो?
छुरा गरिसकेको थियो।
ए के केमा चोट लागेको थियो तपाईँले हेर्नुभयो
मैले सिर्फ यही चोट मात्रै देखेँ यहाँ देब्रे कोखामा,
कोखमा? अनि
अन्त मैले देखिनँ। हात त यसरी गरिरहेको थियो, यसो यसो गरिरहेको थियो, लडिरहेको थियो, यस्तो घोप्टो परेर। अनि हातमा चाहिँ मैले देखिनँ, यहाँ चाहिँ देखेँ, यहाँ चाहिँ जखम भएकै हो।
त्यतिखेर त्यो जुन हत्याराको आरोपित हुनुहुन्छ होइन, यति बेला प्रहरी प्रशासनले अनुसन्धान गरिरहनु भएको छ, उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो?
हजुर, पूर्व फर्केर दक्षिण सिरानी भएर लडिरहेको थियो।
श्रीमान पनि?
श्रीमान त थिएन नि, श्रीमान त त्यति बेलै भागो, हान्ने बित्तिकै भागिगयो नि।
ए
कहाँ भागेको रहेछ?
खोइ कहाँ भागेको थियो, खोज्यौँ नि, रातभरि लाएर खोज्यौँ नि।
गाउँलेहरूले खोज्नु भएन? ए कतिखेर पक्राउ परेछ?
बिहान उहाँ के अरे यता यो चिया बगान कि के भन्छ त्यहाँ,
ए बर्डर कोटमै लागेको थियो भागेर।
बोर्डरकै छेउमा, उसलाई पनि दसैँले घुमाएको नि, नभए त कि बेलुकै गएको भए त कट्ने थियो।
ठिक छ। उहाँको श्रीमतीको स्वभाव कस्तो थियो, आचरणहरू कस्तो थियो, तपाईँले के के थाहा छ भन्नुहोस् त?
हेर्नुहोस्, गाउँमा त कोहीसँग झगडा बाज्न थिएन। अब साँच्चै भनौँ भने सही सत्यमा जानुपर्छ। र बुढीसँग चाहिँ झगडा गरिरहन्थ्यो कहिले काहीँ।
ए बुढाबुढी चाहिँ झगडा भइरहेको थियो, बाहिर हुँदैन थियो।
बाहिर बाहिर चाहिँ कोहीसँग साथीहरूसँग झगडा गर्दैन थियो, तर उसको पिउने चाहिँ बानी जति बेला अनि टाइम ऊ
जस्तो घरमा मात्रै झगडा गर्ने हो कि बाहिर तपाईँहरूसँग पनि झगडा गर्ने कहिलेकाहीँ त्यस्तो थियो?
होइन, बाहिर बाहिर झगडा हामीसँग धेरै वर्ष, कमसेकम 30-35 वर्ष भयो एकै ठाउँ बसेको, अहिलेसम्म झगडा भएन।
श्रीमतीलाई चाहिँ पहिलादेखि चाहिँ कुटपिट चाहिँ गरिरहने।
कुडी
ठिक छ। अब तपाईँ एउटा प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, तपाईँ एउटा एभिडेन्स पनि हो।
हजुर
भोलिको दिनमा तपाईँले केही कुरा बोल्नु पऱ्यो भने तपाईँ बोल्न सक्नु पनि हुन्छ होइन।
हजुर सक्छु
तपाईँलाई के कति थाहा छ जाउँ न त घटनास्थलमा होइन, कस्तो अवस्था थियो, के थियो देखाउनु त हामीलाई।
हजुर।
उताबाट हिँड्नु।
ल,
10 मिनट बेला चाहिँ हामी जुन श्रीमतीलाई धारिलो हतियार प्रयोग गरेर हत्या गरिसके पछाडि पहिलोचोटि देख्ने व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले चाहिँ अब देखाउँदै हुनुहुन्छ हामीलाई कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ र के के प्रयोग गरेको थियो।
यहीँनिर लडेको थियो, यसरी लडेर यसरी हात चाहिँ यसरी यसरी थियो, अनि यस्ता घोचेको थियो।
ए यहाँनिर हो?
खुन चाहिँ झरेको थियो कि थिएन?
खुन थिएन, अलिअलि मात्रै यहाँनिर यसो बगेको मात्रै थियो,
अलिअलि
जस्तो तपाईँ यहाँ देख्दै गर्दाखेरि चाहिँ उहाँको देह त्याग भइसकेको थियो कि अलिअलि सास थियो?
थिएन साथ साथ केही थिएन।
केही थिएन।
त्यही त भने त बुहारी आयो कि, अनि पानी लिएर यसो हातमा नाकमा अलिकति खुन लागेको थियो, अनि यसो गर्दाखेरि छैन सास। अनिखेरि ऊ रोएर घरतिर लाग्यो। अनिखेरि त्यो त्यतिकै अनिखेरि मान्छे भेला भयो, लु छेउमा नजाऊ, अनि घेरो लाएर अनि ऊ बाँसमा सबै घेरा लाएर अनिखेरि यहाँ सबै भेला भए।
प्रहरी चाहिँ कतिखेर आयो?
आधी घन्टा पछाडि
ए भनेपछि राति नै आइपुग्यो है।
राति नै।
त्यो ठ्याक्क यहाँदेखि तपाईँहरूको इन्डिया बोर्डर चाहिँ कति टाढा छ?
यहाँदेखि कति किलोमिटर हुन्छ माल्दै
भनेपछि रातिको राति उहाँ बोर्डरसम्म पुग्नुभयो, तर भाग्नु भएन।
भाग्नु भएन।
उसलाई दशा लागेको भन्नुहुन्छ तपाईँ।
दसैँ लागेको हो नि त, नभएदेखि किशनगञ्ज पुग्ने थियो।
जस्तो उहाँ नभए भए त त्यो दिन त तपाईँहरूले भेटा भेटा छोड्नुहुन्न थियो होला नि त, धुलाई हान्नुहुन्थ्यो।
त्यो त त्यही हुन्थ्यो नि, एक एक मुर्गीमा त सकिजान्थ्यो नि, धेर पनि पर्ने थिएन। एक एक मुठीमा जति मान्छे थियो नि यहाँदेखि उहाँसम्म माथिसम्म एक एक मुर्गीमै सकिजान्थ्यो,
त्यही त, सानो कच्याले छुँदै त ज्यान नजानुपर्ने होइन?
मर्दैन मान्छे। यो कहिले पनि यो भएको यो नभएको कुरो हो।
नभएको कुरो भन्नु पक्कै पनि छुराले हान्यो, ठाउँमै हान्यो, खुन निक्लेन होइन?
छुडाइ छुरैले
नत्र त खुन बढी निक्लिनु पर्ने हो।
जस्तो हामीले सुन्नमा आएअनुसार चाहिँ होइन, उहाँले चाहिँ होइन विगतका दिनमा चाहिँ सुँगुर चाहिँ मार्ने काम गर्नुहुन्थ्यो अरे, त्यही अनुसार चाहिँ सुँगुरकै छुरा पो प्रयोग गरेको कि भन्ने कुराहरू आएको छन् हो।
गर्नुहुन्थ्यो अरे। त्यही शङ्का चाहिँ त्यही छ, सबैको शङ्का त्यही छ।
फेरि त्यो सुँगुर मार्ने ठाउँमै प्रहार गरेको रहेछ नि त।
देब्रे कोखामा यहाँ।
ठ्याक्क
तपाईँहरूलाई पनि त्यही लागेको छ?
एकदम
हामी देखेको हो त्यो
ए तपाईँहरूले पनि देख्नुभयो?
आर्मीले गएको।
उहाँको त घर यहीँ नजिकै पर्छ अनि।
यहीँ नजिकै? ए तपाईँ छिमेकी, नजिकैको छिमेकी। तपाईँले कतिखेर थाहा पाउनुभयो?
उहाँ 8:30 बजे, 8:30 बजे थाहा पायो।
घटना भएकै बेला थाहा पाउनुभयो?
8:30 9:30मा
घटना भएको बेलामा आउनुभएको थियो।
ए आउनुभयो त।
त्यसलाई कराउँदैछु, हामी कुदेर आएँ। अनि कुदेर आएँ हामी, अनि लडिराखेको छ, त्यो लडिराखेको थियो बुहारी।
ए लडिसकेको थियो।
जस्तो अब यो घटना घटाउँदै गर्दा होइन तपाईँहरू त नजिकैको छिमेकी हुँदो रहेछ, तपाईँहरूले हो हल्ला केही सुन्नु भएन?
अगाडि चाहिँ हल्ला सुनेको थिएन, अलिअलि सुनेको थियो। अब उनीहरूको भित्र अब के के गर्दैथ्यो, भित्र अब झगडा गर्दैथ्यो बुढाबुढी, सुन्न त अलिअलि सुनेको थियो।
किनभने अब विगतको दिनमा पनि झगडा गर्दै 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 आएको र तपाईँहरू खासै वास्ता गर्नु भएन होइन?
सधैँ चाहिँ झगडा गर्दै रहन्छ, जहिले पनि झगडा गरिरहन्छ। त्यही बेला हामी अवस्थै गरेन।
तपाईँ आइपुग्दा यहाँ कतिजना मान्छे थियो?
थुप्रो जना मान्छे भेला भयो।
ए थुप्रो जाने आइसकेको थियो है। झन् तपाईँ नजिकको छिमेकी झन् अगाडि आउनुपर्ने, वास्तै गर्नु
अगाडि अब के कसरी आउनु अगाडि?
सधैँको झगडा भन्नुभयो, छोडिदिनु भयो होइन?
सधैँको झगडा, सधैँको उनीहरू झगडाहरू भइरहन्छ।
ठिक छ। यति बेला उहाँ आरोपित हुनुहुन्छ होइन, प्रहरीले अनुसन्धान गरिरहनु भएको छ। यदि उहाँ साँच्चीकै अपराधी ठहरिनु भयो भने उहाँलाई कस्तो खालको कारबाही भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भन्नु त?
हजुर,
कारबाही कस्तो होस् भन्न चाहनुहुन्छ?
राम्रो होस् कारबाही, राम्रो होस् उहाँहरूलाई।
त्यो मार्ने मान्छेलाई
कस्तो राम्रो होस् भन्नाले कस्तो राम्रो?
कारवाही कस्तो खाले हुँदा चाहिँ ठिक हुन्छ, न्याय मिल्छ? उसलाई सजाय क्या कस्तो दिँदा ठिक?
होइन, उसलाई अब श्रीमतीलाई जस्तै त्यसरी नै हत्या गर्नु परोस् कि त्यसरी होइन, कि त उहाँलाई जेल चलान होस् कि बाचुन्जेल, के भन्नुहुन्छ?
जेल राख्नुपर्छ उसलाई, राख्नुपर्छ।
जेल राख्नुपर्छ, फेरि यस्तै घटना घटाउन सक्छ भन्नुहुन्छ होइन?
अर्को पनि एक दिन फेरि झगडा भएको थियो, बुहारीलाई कुटो, बुढीलाई कुटो।
ठिक छ। यता तपाईँहरू पनि छिमेकी हुनुहुन्छ होइन?
हामीहरू अलिक पर हो, तर हामीले देख्दा चाहिँ योभन्दा अगाडि पनि प्रहरीहरू आते जाते, प्रहरीहरू पनि वाक्क हुनुभएको थियो।
ए अँ
त्योभन्दा अगाडि पनि लडाइँ एकदम फाइट धेरैचोटि यहाँ छिमेकीहरूले छुट्याएर छिमेकीहरू पनि घरबाट ननिस्किने आजित भइसकेका छन् यहाँ।
अँ अँ
यो घटना हामीले उताबाट दौडिँदै आउँदा पनि हामीले देखेको घटना, तर योभन्दा अगाडि है 1-2 वर्ष अगाडि यो चाहिँ उहाँ उसको भाइ उहाँ फस्यो, यो नाइकेको भाइ पोहोर उसको यो अहिले छोरा हान्ने चाहिँ नाइके हो र उसको भाइ चाहिँ उसको भाइको नाम चाहिँ हाग्रे हो।
अँ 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 ए नाम चाहिँ नाइके हो? अँ अँ
यिनीहरू दुईजना पुरै लापा खेल्ने, प्रहरी पनि वाक्क भएर यिनीहरूले अब के गर्छन् भनेर छिमेकीहरू पनि अब वाक्क भइसकेका यहाँ।
अँ
अब केही झगडा हुँदा पनि अब कसरी कुदेर जाने, यस्तै हो सधैँ भन्ने एक प्रकारको मानसिक भइसकेको छ।
हामी चाहिँ घर अलिक पर उ त्यहाँ हो हाम्रो पनि अलिकति आउँदा आउँदा हामी चाहिँ अलिक ढिलै आइपुग्यौँ।
ठिक छ, अब तपाईँहरू गाउँ ओके।
हामीहरू चाहिँ हिजोको एक्सनमा चाहिँ हामीहरू यहाँ आइपुग्दा प्रहरीहरू आइसक्नु जम्मा भइसक्नु भएको थियो, जम्मा भइसक्नु भएको थियो।
जस तपाईँहरू त्यहाँबाट आउँदाखेरि यहाँ सबै जम्मा भइसक्यो। तपाईँहरूले शवको प्रकृति त देख्नुभएको थियो कि कस्तो अवस्थामा थियो शव?
सबको प्रकृति देख्यौँ हामीले, सबको प्रति सब हामीले अलिक परैबाट देखेको, लडेको अवस्था थियो।
लडेको अवस्था थियो कतै केही चाहिँ कसरी?
खुन चाहिँ देखिएन। अब राति हुँदा अलिक टर्चले यस्तो यस्तो गरेर पनि त्यति राम्रो क्लियर गरेर हेरिएन। त्यस्तै हो, अलिक परबाट हेरियो। अब प्रहरीहरूले घेराबन्दी गरेको ठाउँ पऱ्यो होइन, त्यस्तै देखियो
ठिक छ, योभन्दा पहिला यस्ता खालका घटनाहरू यहाँ घटेको थियो?
घटना। यस्तो मृतक जस्तो घटना चाहिँ
त्यहाँ तरिकाले
यहाँ भएको थिएन यो गाउँमा, यो पहिला घटना हो।
यहाँ भएको थिएन गाउँमा पनि। यो मृतकको चाहिँ यो पहिलो घटना हो।
ठिक छ, अब यो तपाईँहरू गाउँठाउँमा एउटा अप्रिय घटना घटेको छ, दुःखद घटना घटेको छ होइन, जुन एउटा महिलाको मृत्यु भएको छ आफ्नो श्रीमानको कारण भन्ने कुराहरू आएका छन्, त्यो पक्कै पनि अनुसन्धानको पाटोले बताउँछ भोलिको दिनमा।
हजुर हजुर बताउँछ। हजुर,
त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय भइदिए हुन्थ्यो र यस्ता खालका घटना नहुनलाई के के कार्य चाहिँ सरकारले गर्नुपर्छ भन्ने लाग्छ भन्नुहोस् त?
यो चाहिँ अब एउटा कस्तो मानसिकता आउँछ भने छिमेकीहरू पनि एक प्रकारले आजित भइसकेका छन् यहाँ। त्यो हुँदाखेरि अब यस्तो घटना अहिले अब लास्टमा अप्रत्याशित रूपले यो भएको छ। त्यसले गर्दाखेरि अब अरू कुनै मैले विकल्प त देखिनँ यहाँ, अब जेलकै विकल्प, त्योभन्दा अरू उपाय मैले देखेको छुइनँ।
जस्तो यो ठाउँमा चाहिँ धेरै जाँड रक्सीहरू प्रत्येक घरमा बेचिन्छ भन्ने कुरा छ,
जाँड रक्सी, यहाँ जाँड रक्सीको एक प्रकारले खानी नै छ। त्यो चाहिँ रोकावट भए यहाँ केही हुन्थ्यो कि भन्ने अहिले एउटा मानसिकता आएको छ।
यही कारणले पनि।
किनभने यो त्यसले गर्दा
यो घटना घटिसके पछाडि मानसिकता आयो होइन, त्यो सोच आयो।
घटना हुनुभन्दा अगाडि पनि यो
होइन होइन, धेरै ठुला बडाले नि सम्झाइसकेको छ तर पार लागेन।
जाँड रक्सीले गर्दा यो भएको हो विशेष रूपले भन्ने हो भने।
अलिकति अलिकति छुने बित्तिकै लडिदिन्छ अनि फेरि दबाई खर्च गर्नु।
ठिक छ, तपाईँहरूले सत्य समाचार सूचना दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ है।
हजुर, हवस्, धन्यवाद।